काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्ष 2074-75 का लागि 12 अर्ब 87 करोड़ 89 लाख 47 हजार रुपैयाँको बजेट बनाएको थियो। यससँगै आमदानीतर्फ पनि आर्थिक ऐन नै जारी गरी करको दर रेट र नीतिगत कर तय गरेको थियो। जनप्रतिनिधि आइसकेपछि काठमाडौँ महानगरपालिकाले ठूलो मात्रामा कर उठाउन सक्ने भन्दै ठूलो आकारको बजेट बनाएको थियो। बजेट घोषणा गर्दा महानगरपालिकाले विभिन्न क्षेत्रबाट कर उठाउने गरी निर्धारण गरेको थियो। अहिले विभिन्न शीर्षकमा आन्तरिक राजस्व कार्यालय र महानगरपालिका बीच समन्वय हुन नसक्दा कर उठाउन कठिन भएको छ। विशेष गरी महानगरपालिकाले घर बहाल कर आफूले मात्र उठाउन पाउने जनाएको छ।
अब जति चाहिँ इजाजत लिएर दर्ता भएका चाहिँ संस्थाहरू छन्, कम्पनीहरू छन्, फर्महरू छन्, उनीहरूलाई हामी व्यवसाय कर प्रयोजनको लागि कर प्रयोजनलाई नगरपालिकामा हामी दर्ता गर्छौँ र उहाँहरूबाट हामी चाहिँ कर वसुल गर्छौँ। सबै प्रकृति कुनै पनि यो चाहिँ छुट भन्ने खालको रेटमा तलमाथि होला होइन, त्यो बाहेक अरू चाहिँ प्राइभेट कम्पनी फर्महरू जुन छन् तिनलाई इभन अब एनजिओहरू पनि गैर सरकारी संस्थाहरूलाई पनि व्यवसाय नभए पनि उहाँलाई सूचीकृत गर्ने हिसाबले पनि उहाँहरूलाई पनि दर्ता गरेर उहाँले पनि प्रमाणपत्र लिनुपर्ने हुन्छ। ती संस्थाहरूलाई पनि हामी दर्ता गर्छौँ।
तर अहिलेसम्म आन्तरिक राजस्व कार्यालयले नै घर बहाल कर उठाएको छ। काठमाडौँ महानगरपालिकाले घर बहाल कर, घर जग्गा कर, सवारी कर, विज्ञापन कर र व्यवसाय कर लगाउने निर्णय गरेको थियो। यसका साथै स्थानीय तह सञ्चालन ऐन अनुसार कर उठाउन पाउने भएकाले एकीकृत सम्पत्ति कर निर्धारण गरी उठाउन पाउने जनाएको छ। काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्षमा लक्ष्य अनुसार कर उठाउन नसक्ने देखिएको छ। महानगरले घर बहाल कर मात्रै 2 अर्ब उठाउने लक्ष्य राखेको छ। तर अहिलेसम्म घर बहाल करमा कुनै प्रगति गर्न सकेको छैन। चालू आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा जम्मा 50 करोड़ रुपैयाँ मात्र कर उठाएको छ, जुन गत वर्षको हाराहारीमा रहेको छ।
हाम्रो अहिले उठिरहेको घर जग्गा विभिन्न करहरूको आन्तरिक आयमा के देखिएछ भने श्रावणमा हाम्रो 15 करोडको हाराहारी उठेको छ, भाद्रमा पनि 15 करोड हाराहारी उठेको छ भने यो असोजमा 18 करोड हाराहारी गरेर यो 3 महिनामा करिब करिब 50 करोडको हाराहारीमा प्लस एराउन्ड 50 करोडको हाराहारीमा आन्तरिक आय उठेको छ। त्यसमा कर प्लस गैर कर, गैर कर भन्नाले सिफारिस दस्तुर, नक्सा पास दस्तुर सबै गरेर र नेपाल सरकारबाट पहिलो किस्ता पनि आइसकेको अवस्था छ।
जनप्रतिनिधि आएपछि गत वर्षमा उठ्न नसकेको कर उठाउन सक्ने अपेक्षा गरे पनि पहिलो त्रैमाससम्ममा अपेक्षा अनुसार कर उठाउन सकेको देखिँदैन। केन्द्रीय सरकार र स्थानीय तहबीच कुन कर कसले उठाउने भन्ने तय भए पनि कतिपय कर अझै केन्द्रीय सरकारबाट उठाइराखेकाले सम्बन्धित निकायमा स्पष्ट हुन नसक्दा करदाता पनि मारमा परेका छन्, जसले गर्दा पनि महानगरपालिकाले कर उठाउन नसकेको बताएको छ। जनप्रतिनिधि आएपछि बढी कर उठाउन सक्ने भन्दै ठूलो आकारको बजेट बनाउँदा अहिले कर उठाउन नसक्ने अवस्था हुँदा बजेट घाटाको अवस्था सामना गर्नुपर्ने देखिएको छ।